नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। स्थानीय निर्वाचन र संविधान संशोधनका विषयमा पार्टीगत धारणा तय गर्न कंग्रेसले कार्यसमिति र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। जनसंख्याका आधारमा मधेसमा स्थानीय तहको संख्या र मतदाता नामावली थपेर स्थानीय निर्वाचन दुई चरणमा गर्न मधेसी मोर्चाले राखेको प्रस्तावमा लचक देखिएको कंग्रेस त्यस विषयमा आधिकारिक धारणा तय गर्ने तयारीमा जुटेको हो। बैठक बानेश्वर स्थित संसद भवनमा केही बेरमा बस्नेछ। वैशाख 31 गतेभित्र निर्वाचन सम्पन्न गरेर सहमति अनुसार आफूलाई सत्ता हस्तान्तरण गर्नुपर्ने बताउँदै आएको कंग्रेस दुई चरणमा निर्वाचन गर्नुपर्ने मधेसी मोर्चाको पछिल्लो मागप्रति असन्तुष्ट देखिएको थियो। मधेसी मोर्चा निर्वाचनमा आउने शर्तमा दुई चरणमा भए पनि स्थानीय तह निर्वाचन गर्नुपर्ने पछिल्लो समय कंग्रेस लचिलो देखिएको हो। कंग्रेस केन्द्रीय सदस्य मिन विश्वकर्माका अनुसार परिमार्जन सहित संविधान संशोधन पारित गरेर मधेसी मोर्चा निर्वाचनमा आउन सहमत भए स्थानीय निर्वाचनको मिति फेरबदल गर्न कंग्रेस तयार रहेको बताउनुभयो। माओवादी केन्द्रका नेता वर्षमान पुनले मन्त्री परिषदमा कमल थापालाई उपप्रधान सहित दोस्रो वरीयतामा राख्ने दलीय सहमति भएको बताउनु भएको छ। उपप्रधानमन्त्री द्वय कमल थापा र विमलेन्द्र नीतिबीच वरीयता विवादलाई लिएर 3 सातादेखि मन्त्री परिषद बैठक बस्न नसकिरहेका बेला पुनले सरकार विस्तारकै क्रममा थापालाई दोस्रो वरीयता दिने सहमति भएको बताउनु भएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता पुनले भन्नुभयो, राप्रपालाई सरकारमा सहभागी गराउने क्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले नै कमल थापालाई दोस्रो वरीयतामा राख्न सहमति जनाउनु भएको थियो। मन्त्री परिषद बैठक 3 सातादेखि बस्न नसकेपछि आइजीपी नियुक्ति लगायत मन्त्री परिषदका अधिकांश एजेन्डा अलपत्र परेका छन्। विश्व स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ। विश्व स्वास्थ्य संगठन WHO को स्थापना दिवसको अवसरमा हरेक वर्ष अप्रेल 7 का दिन विश्वभर स्वास्थ्य दिवस मनाउने गरिन्छ। डिप्रेसनबारे जानौं, खुलेर कुरा गरौं र डिप्रेसन रोकथामका सेवाहरू वृद्धि गरौं भन्ने नाराका साथ WHO आबद्ध 174 सदस्य राष्ट्रमा आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइँदैछ। दिवसले स्वास्थ्य प्रणालीको माध्यमबाट डिप्रेसनको लक्षण तथा यसको समाधान गर्ने उपायका बारेमा विशेष जोड दिएको छ। विश्वभर 30 करोड बढी मानिसहरू डिप्रेसनको शिकार भएको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा भने 8,90,361 जना डिप्रेसनको शिकार बनेको संगठनको तथ्याङ्क छ। समयमै उपचार पाए यो रोग सहज रूपमा निको हुने चिकित्सकहरूको भनाइ छ। तनाव एवं उच्च महत्वाकांक्षा, सोच व्यवस्थापन, गरिबी तथा बेरोजगार निवारण गर्न सके डिप्रेसन हुने सम्भावना आधा कम हुने चिकित्सकहरू बताउँछन्। विश्वमा डिप्रेसनका शिकार हुनेको संख्या बढेसँगै पुरुषको तुलनामा महिला दोब्बर बढी प्रभावित हुने चिकित्सकहरूको भनाइ छ। दक्षिण पूर्वी एसियामा करिब 8 करोड 60 लाख मानिस डिप्रेसनको शिकार भएको WHO को तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। विद्युतीय सुरक्षा, चुहावट नियन्त्रण र किफायती उपयोग देशको समृद्धिमा सहयोग नाराका साथ विद्युत प्राधिकरणले आज विद्युतीय सुरक्षा दिवस मनाउँदैछ। दिवसका अवसरमा आज प्राधिकरण र सोसाइटी अफ इलेक्ट्रोनिक इन्जिनियर्स नेपालको संयुक्त सहकार्यमा विभिन्न कार्यक्रम गर्ने प्राधिकरणले जनाएको छ। विद्युत सर्ट भएर आगलागी हुने, करेन्ट लागेर मृत्यु हुने, मर्मतका समय कर्मचारीको ज्यानै जाने जस्ता जोखिम बढेको र विद्युतीय क्षेत्रमा हुने दुर्घटना न्यूनीकरण वर्तमान चुनौती बनिरहेको भन्दै विद्युतीय सुरक्षाका बारेमा कर्मचारी र उपभोक्ता दुवैलाई जनचेतना आवश्यकता रहेको बताइएको छ। पछिल्लो समयमा प्राधिकरणले विद्युतीय चुहावट नियन्त्रणलाई अभियानको रूपमा अघि बढाएको छ। काठमाडौँ उपत्यका सहित चितवन र पोखरा समेतमा लोडसेडिङ अन्त्य गरिसकेको अवस्थामा अब मुलुकभर नै लोडसेडिङ अन्त्य गर्ने योजना रहेको प्राधिकरणले जनाएको छ। आगामी दिनमा विद्युतको सुरक्षा, किफायती उपयोग र चुहावटको नियन्त्रण कसरी गर्ने भन्ने विषयमा उपभोक्तालाई जानकारी दिने उद्देश्य राखेको प्राधिकरणले जनाएको छ। यसै अवसरमा अहिले केही बेरमा प्राधिकरणले प्रभात फेरीको आयोजना गरेको छ। यस्तै राजधानी स्थित केन्द्रीय कार्यालयमा अन्तर्क्रिया कार्यक्रमको पनि आयोजना गरेको छ। वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचनको लागि धनकुटामा निर्वाचन केन्द्र थप्ने तयारी भएको छ।
जिल्ला निर्वाचन कार्यालय धनकुटाले भौगोलिक कठिनाई रहेका पाखरीवास र महालक्ष्मी नगरपालिकामा 3 र छथर जोरपाटी, चौबिसे र खालसा छिन्ताङ शहीद भूमि गाउँपालिकामा एक एकवटा मतदान केन्द्र थप गर्न लागेको हो। भौगोलिक कठिनाईका कारण मतदाताहरू आफ्नो मत प्रयोग गर्नबाट वञ्चित हुनु नपरोस् भनेर केन्द्र थप गर्न लागि कार्यालयले जनाएको छ। 7 केन्द्र थपिएपछि धनकुटामा मतदान केन्द्रको संख्या 117 पुगेको छ। यी केन्द्रबाट धनकुटाका कुल 95,887 जना मतदाताले मतदान गर्नेछन्। यो संख्या 2070 सालमा भएको संविधान सभा निर्वाचनको भन्दा 13,255 जनाले बढी हो। 2070 सालमा 82,632 मतदाता थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।